शमशानमा बसेर साधना गर्न थाल्नुहुन्छ, तपाईँ भित्रका आन्तरिक परिवर्तनहरू हुन्छन् के त? के तपाईँ घरमा बसी बसिकन पनि, हजुर गृहस्थमा बसेर पनि के तपाईँले शमशान साधना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफूभित्रको त्यो शक्तिलाई जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा शमशान साधनाको माध्यमबाट देवी काली अथवा चाहिँ उनका शक्तिहरूलाई तपाईँले जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? र जब तपाईँ ती विज्ञान भैरव तन्त्रको चाहिँ युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र त्यसमा सिकाइएका मेडिटेसनहरू तपाईँले आफ्नो एभ्रिडे लाइफमा युज गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई के हुन्छ भने तपाईँले ब्रह्माण्डलाई बुझ्न सक्नुहुन्छ, शक्तिहरूलाई बुझ्न सक्नुहुन्छ। भूत प्रेत पिशाचको चाहिँ यदि तपाईँलाई दुःख लागेको छ भने पनि यी प्र्याक्टिसहरू तपाईँले युज गर्नुभयो भने आफैले पनि अरू कसैको सहयोग बिना पनि यो किताबको गाइडेन्सको माध्यमबाट हजुरले आफैले पनि हटाउन सक्नुहुन्छ। जुन चिज तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ त्यो चिजलाई आफ्नो जीवनमा चाहिँ आकर्षित गर्ने कसरी? धेरै चर्चाहरू हुन्छ, कसैले छोइदिएर कुण्डलिनी जागृत हुने अथवा चाहिँ उफ्रेर नाचेर चिच्याएर चाहिँ कुण्डली चाहिँ जागृत हुन्छ भन्ने जस्ता चाहिँ भ्रान्तिहरू चाहिँ एकदम फैलिरहेको सम्बन्धमा चाहिँ यदि त साँच्चै नै यदि तपाईँको कुण्डलिनी जाग्यो भने हुन्छ के त? देवी भगवती अथवा कालीको साधना गर्न चाहनुहुन्छ भने, कालीलाई तपाईँले बुझ्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ भने उनका अलग अलग स्वरूप के हुन्, उनका अलग अलग मन्त्रहरू के हुन् र ती स्वरूपहरूलाई जगाइसकेपछि तपाईँको जीवनमा डिफ्रेन्स के आउँछ त? मेरा शिष्यहरूलाई पनि प्र्याक्टिस गराएको छु। So everything what I am sharing here is my everything, I have done those thing completely practical. यो जुन कृति छ वेल्स अफ फायर, मेरो 22 वर्षको अनुभव हो हजुरको शमशान साधनाको। मेरो जन्म कास्की जिल्लाको कास्कीकोटमा भए पनि म अहिले चाहिँ हजुरको भारतको गुरगाउँमा बस्छु। भारतको गुरगाउँमा बसेर 45 भन्दा धेरै हजुरको 45वटा भन्दा बढी देशमा चाहिँ मैले साधनाहरू सिकाएको छु र म आफै पनि साधना सिकाउनको लागि अझसम्म हजुरको 25वटा भन्दा बढी देशमा गएको छु। मैले यसको सुरुवात चाहिँ लगभग 2004 2005मा चाहिँ मैले हजुरको जापान गएर जापानमा चाहिँ हजुरको जापानिज मङ्कहरूलाई नेपालको तन्त्रको विषयमा चाहिँ मैले सिकाउनुबाट सुरु गरेँ र 2016को डिसेम्बरमा म नेपाल छोडेर चाहिँ फाइनली भारतको यात्रामा मैले सुरु गरेँ र अहिले चाहिँ लगभग लास्ट 8 इयरमा 9 इयरमा मैले नेपालको पशुपतिनाथको शमशान, नेपालको तपाईँको गाईघाटको शमशानदेखि लिएर हजुरको देवघाटको शमशान मात्र नभइकन तपाईँको वेस्ट बेङ्गालको हजुरको तारापीठको जागृत शमशान, आसामको गुवाहाटीको भूतनाथ शमशान र हजुरको उज्जैनको महाकाल शमशान र काशी विश्वनाथको मणिकर्णिका घाटमा र इन्डिया र नेपालका धेरै शमशानहरूमा मैले जुन आध्यात्मिक अनुभूतिहरू प्राप्त गरेँ, मेरा गुरुका सान्निध्यताबाट मैले जुन चिजहरू प्राप्त गरेँ, ती सम्पूर्ण चिजहरूलाई मैले यो किताब वेल्स अफ फायरमा आफ्नो जुन अनुभव छ मैले यो किताबमा सेयर गरेको छु। र यो किताबको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने it is more about the science. हजुरको शमशानमा गएर तपाईँले साधना गर्ने बेलामा तपाईँलाई साइकोलोजिकल एफेक्ट के पर्छ, हजुरभित्र चाहिँ डिफ्रेन्स के आउँछ त? नेपालमा जब तन्त्रको कुरा गरिन्छ सबैले हावा हावाका मात्र कुरा गर्छन्, भूत आयो रे, प्रेत आयो रे, पिचास आयो रे, अथवा चाहिँ यो भूतले सतायोदेखि लिएर हरेक प्रकारका कुरा हुन्छन् भने यदि साँच्चै तपाईँ शमशानमा गएर बस्ने बेलामा तपाईँलाई हुन्छ के त? र जब तपाईँले शमशानमा बसेर साधना गर्न थाल्नुहुन्छ तपाईँभित्रका आन्तरिक परिवर्तनहरू हुन्छन् के त? र के तपाईँ घरमा बसी बसिकन पनि, हजुर गृहस्थमा बसेर पनि के तपाईँले शमशान साधना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफूभित्रको त्यो शक्तिलाई जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा शमशान साधनाको माध्यमबाट देवी काली अथवा चाहिँ उनका शक्तिहरूलाई तपाईँले जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले यो किताबमा मेरो आफ्नो एक्सपिरियन्सेसहरू र मेरा गुरुहरू अघोरी अजयनाथ गुरु र साथसाथै मेरो गुरु नेपालमा अहिले त चाहिँ मेरो गुरु चाहिँ हुनुहुन्न, 2 वर्ष पहिला बित्नुभयो, कृष्ण परियार कृष्ण लामाजीले मलाई विभिन्न शमशानमा लिएर उहाँले जुन शमशान जागरणका क्रियाहरू गर्नुभयो त्यसलाई मैले आफूले प्रत्यक्ष रूपमा देखेको र प्रत्यक्ष रूपमा अनुभव गरेका चाहिँ मेरा पर्सनल एक्सपिरियन्सहरूले भरिएको किताब हो। जस्तै गरी तपाईँले यदि सुन्नुभएको छ होला, तन्त्रभित्र पनि हजुरको विज्ञान भैरव तन्त्रलाई एकदमै महत्त्वपूर्ण रूपमा मानिएको हुन्छ। त्यसमा भगवान् भैरवले भैरवीले चाहिँ 112वटा सूत्रहरू बताउनु भएको छ यो ब्रह्माण्डको सूत्रको रूपमा। र जब तपाईँ ती विज्ञान भैरव तन्त्रको चाहिँ युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र त्यसमा सिकाइएका मेडिटेसनहरू तपाईँले आफ्नो एभ्रिडे लाइफमा युज गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई के हुन्छ भने तपाईँले ब्रह्माण्डलाई बुझ्न सक्नुहुन्छ, शक्तिहरूलाई बुझ्न सक्नुहुन्छ। र यो किताबमा मैले त्यस्तै विज्ञान भैरव तन्त्र जस्तै 90 भन्दा बढी लगभग तपाईँको 100वटा जति त्यस्ता मेडिटेसन टेक्निकहरू राखेको छु, जसको माध्यमबाट घरमै बसेर पनि तपाईँलाई एन्जाइटी भएको छ, डिप्रेसन भएको छ, यदि तपाईँलाई फोबिया भएको छ, तपाईँलाई ट्रमास भएको छ, यदि तपाईँलाई भूत प्रेत पिशाचको चाहिँ यदि तपाईँलाई दुःख लागेको छ भने पनि यी प्र्याक्टिसहरू तपाईँले युज गर्नुभयो भने आफैले पनि अरू कसैको सहयोग बिना पनि।
यो किताबको गाइडेन्सको माध्यमबाट हजुरले आफैले पनि हटाउन सक्नुहुन्छ। सेकेन्ड चिज, यो किताबमा हजुरले पाउने अर्को एकदम विशेषता भनेको के भने कुण्डलिनी शक्तिको बारेमा मैले विस्तृत रूपमा यसमा एक्सप्लेनेसन गरेको छु। नेपालमा त अहिले धेरै चर्चाहरू हुन्छ, कसैले छोइदिएर कुण्डलिनी जागृत हुने अथवा चाहिँ उफ्रेर नाचेर चिच्याएर चाहिँ कुण्डली चाहिँ जागृत हुन्छ भन्ने जस्ता चाहिँ भ्रान्तिहरू चाहिँ एकदम फैलिरहेको सम्बन्धमा चाहिँ यदि त साँच्चै नै यदि तपाईँको कुण्डलिनी जाग्यो भने हुन्छ कि त, र ती कुण्डलीभित्र भएका ती मातृकाहरू, ती कुण्डलीभित्र भएका तपाईँका डाकिनीका शक्तिहरूदेखि लिएर ती शक्तिलाई तपाईँले चाहिँ जागृत गर्ने कसरी, अथवा तपाईँ ती जाग्यो भने हजुरको जीवनमा स्पेसली हजुरको मनोविज्ञानमा डिफरेन्स के चाहिँ आउँछ भनेर मैले यसमा लेखेको छु। र यो किताब केवल त्यति मात्र होइन, यदि तपाईँ साँच्चै देवी भगवती अथवा कालीको साधना गर्न चाहनुहुन्छ भने, कालीलाई तपाईँले बुझ्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ भने उनका अलग अलग स्वरूप के हुन्, उनका अलग अलग मन्त्रहरू के हुन् र ती स्वरूपहरूलाई जगाइसकेपछि तपाईँको जीवनमा डिफरेन्स के आउँछ त, यसको चाहिँ मैले आफैले जब काली साधना गरिसकेको पछि अथवा चाहिँ मैले धेरै इन्डियामा भएका विद्यार्थीहरूलाई गराइसकेपछिको मेरो जुन एक्सपिरियन्स छ अथवा मैले जुन मन्त्र युज गर्ने बेलामा चाहिँ धेरै मान्छेले एक्सपिरियन्स गर्न पाएका छन्, ती मन्त्रहरू पनि मैले यो किताबमा सेयर गरेको छु। त्यति मात्र होइन, यो किताब नेपालमा त अहिले हामीले उसै गऱ्यौँ, आज विमोचन गऱ्यौँ। इन्डियाबाट तपाईँको वर्ल्ड वाइड रूपमा चाहिँ अर्को हप्ता पब्लिस हुँदैछ र संसारभरिका जुनसुकै देशका मान्छेहरूले पनि अनलाइनको माध्यमबाट यसलाई अर्डर गर्न सकिन्छन्। हजुरको एमाजोनको माध्यमबाट, फ्लिपकार्टको माध्यमबाट they can order this book all over the world. र पहिलो यस्तो किताब हो नेपाली तन्त्र साहित्यमा जसमा तपाईँले भूत सिद्धि, प्रेत सिद्धि, पिशाच सिद्धिदेखि लिएर तपाईँको साकिनी डाकिनी सिद्धिहरूदेखि लिएर यक्षिणीका साधनाहरूदेखि लिएर तपाईँको योगिनी साधनाहरूदेखि लिएर र त्यसको साइकोलोजिकल प्रभाव चाहिँ तपाईँलाई हुन्छ के त। र तपाईँले जब यो प्रकारका साधनाहरू गर्न थाल्नुहुन्छ तपाईँको लाइफमा परिवर्तनको साथसाथै तपाईँले जुन चिजलाई म्यानिफेस्ट गर्न चाहनुहुन्छ जीवनमा, यदि तपाईँ सम्पत्ति बढी चाहनुहुन्छ कि अथवा चाहिँ हजुरको रिलेसनसिप चाहनुहुन्छ कि तपाईँको नेम फेम चाहनुहुन्छ कि अथवा जुन चिज तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ त्यो चिजलाई आफ्नो जीवनमा चाहिँ आकर्षित गर्ने कसरी भन्ने जुन एउटा सूत्रहरू छन्, मैले चाहिँ यसमा ती सूत्रहरू पनि सिकाएको छु। त्यति मात्र होइन, यदि कुनै मान्छेलाई चाहिँ तिनीहरूले काम गर्छन् तर तिनीहरूले फल पाउँदैनन्, उनीहरूले मेहनत गर्छन् तर उनीहरूको त्यो मेहनत जहिले पनि खेर जान्छ र उनीहरूलाई चाहिँ बाहिरको हावा अथवा चाहिँ उस प्रकारको वायु ब्रह्माशयहरू चाहिँ बढी लगाइराखेको अवस्थामा तपाईँले आफूले आफूलाई बचाउने कसरी, आफूले आफूलाई प्रोटेक्सन गर्ने कसरी भन्ने कुरा चाहिँ डिटेल रूपमा मैले एक्सप्लेनेसन गरेको छु। र यो किताब पढिसकेपछि तपाईँले सयौँ अथवा चाहिँ हजारौँ अरू तन्त्रका विषयका किताबहरू पढ्नुपर्ने चाहिँ हजुरहरूलाई जरुरी हुँदैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, शमशान साधना भनेको के हो, शमशानमा गएर साधना कसरी गरिन्छ, शमशानमा गएर शक्तिहरूलाई जागृत कसरी गरिन्छ र हामीले शमशानबाट के कुरा सिक्न सक्छौँ त, त्यो सम्पूर्ण कुराहरूको विवेचन मैले यो किताबमा गरेको छु। यो किताब लेख्नको लागि मलाई 2.5 वर्षको चाहिँ पिरियड लाग्यो। मैले चाहिँ कोरोना स्टार्ट भएपछि मैले यो किताब लेख्न सुरु गरेको थिएँ मेरो गुरुको आदेशअनुसार र फाइनली यो किताब मेरो हातमा आएको छ। र यसमा चाहिँ मैले कुनै पनि कुरालाई हजुरको थ्योरिटिकल रूपमा मैले बोलेको छैन अथवा मैले यसलाई चाहिँ यो किताबमा जति पनि विधिहरू दिएका छन् मैले आफैले पनि प्र्याक्टिस गरेको छु र मैले मेरा शिष्यहरूलाई पनि प्र्याक्टिस गराएको छु। So everything what I am sharing here is my everything, I have done those thing completely practical. मैले यो किताबमा कसैलाई पनि हजुरको यो थ्योरी यस्तो हुन्छ अथवा चाहिँ हजुरका सिद्धान्त यस्ता हुन्छन् भनेर मैले भनेको छैन। यसमा मैले प्र्याक्टिकल ज्ञान दिएको छु र ती चाहिँ प्र्याक्टिकल नलेजहरूको माध्यमबाट कसैले पनि, जोसुकै व्यक्ति पनि, साधारणभन्दा साधारण व्यक्ति पनि, गृहस्थी पनि उनीहरूले हजुरको शमशान साधना गर्न सक्छन् अथवा चाहिँ यो हजुरको तन्त्र मार्गमा अगाडि बढ्न सक्छन्। अर्को कुरा, यो किताबको माध्यमबाट मलाई अर्को लाग्ने के हो भन्दा संसारमा हाम्रो नेपालभित्र कस्तो प्रकारका शक्तिहरू छन् अथवा चाहिँ कस्ता प्रकारका जागृत स्थानहरू छन्, ती स्थानहरूलाई विश्व सामु पनि यदि चाहिँ पुर्याउन सकिन्छ कि भन्ने मैले सानो जमर्को गरेको छु। र यो किताब अङ्ग्रेजीमा छ र मलाई चाहिँ हजुरको नेपालीमा टाइपिङ गर्न नआउने रिजनले गर्दा मैले नेपालीमा गर्न पाएको छैन र सम्भवतः मिल्यो भने चाहिँ पछि अथवा चाहिँ कोही चाहिँ मैले ट्रान्सलेसन पाएँ भने चाहिँ नेपालीमा पनि मैले यसलाई निकाल्नेछु। जति पनि मैले तपाईँलाई विद्या सिकाएको छु, जति पनि मैले चाहिँ हजुरहरूलाई जुन जुन प्र्याक्टिस दिएको छु, मैले ती प्र्याक्टिसहरूलाई स्वयं आफैले पनि गरेको छु र मैले अरूलाई पनि गराएको छु र मैले हजारौँ हजुरको स्टुडेन्टहरूमाथि यो चिजको प्रयोग गरेर र मैले के देखेको छ भने उनीहरूको जीवन बदलिएको छ मैले देखेको छु। त्यही भएर यो किताब नेपाली तन्त्रमा अथवा नेपालको तन्त्र क्षेत्रमा एउटा कोसेढुङ्गो हुनेछ। र जो व्यक्ति यो फिल्डमा आउन चाहनुहुन्छ, मन्त्र यन्त्र तन्त्रको फिल्डमा आउन चाहनुहुन्छ अथवा साधना गर्न चाहनुहुन्छ अथवा शक्तिलाई चाहिँ यदि आराधना गर्न चाहनुहुन्छ भने मलाई लाग्छ कि यो किताबले हजुरहरूलाई एकदमै धेरै सहयोग गर्नेछ भन्ने मैले आशा गरेको छु किताबको माध्यमबाट। तर यो किताब सबैजनाको लागि भने होइन। So this book is not for everyone. यो किताब सबैजनाको लागि होइन। यो किताब यदि कोही व्यक्ति एकदम सिरियसली रूपमा चाहिँ यो तन्त्रको क्षेत्रमा आउन चाहन्छ, यदि कोही मन्त्रको बारेमा जान्न चाहन्छ र यदि कसैले चाहिँ शक्ति साधना गर्न चाहन्छ भने चाहिँ यो किताब उनको लागि हो र यो किताब सबैजनाको लागि होइन। किनभने यो केवल किताब पढेर अथवा चाहिँ भन्नुहोस् न किताब किनेर घरमा थन्काउनको लागि लेखिएको किताब चाहिँ होइन। यो किताबको माध्यमबाट जीवन परिवर्तन हुन सक्छ। यो किताबको माध्यमबाट तपाईँले आफूले आफूलाई बुझ्न सक्नुहुन्छ। यो किताबको माध्यमबाट तपाईँले आफ्नो कुण्डलिनी जागृत गर्न सक्नुहुन्छ। यो किताबको माध्यमबाट तपाईँले शक्तिको साधना गर्न सक्नुहुन्छ। यो किताबको माध्यमबाट हजुरले अरू अरू प्रकारका अथवा ती शक्तिहरूलाई हजुरले जागृत गर्न सक्नुहुन्छ। त्यही रिजनले गर्दा यो किताब भनेको यदि तपाईँले मेन्टल पिस प्राप्त गर्नुभएको छैन, हरेक चिज हजुरले चाहिँ प्राप्त गरिसक्नु, हजुर हरेक चिज हजुरले गरिसक्नुभयो र पनि तपाईँलाई मेन्टल पिस प्राप्त भएको छैन भने यो किताबमा सिकाएका विधिको माध्यमबाट यदि तपाईँले यी विधिहरूलाई युज गर्नुभयो भने तपाईँले आफ्नो मेन्टल हेल्थलाई एकदम हजुरले ठिक गर्न सक्नु। भन्न खोजेको अर्थ मान्नुहोस्, हामीसँग कहिलेकाहीँ धेरै व्यक्तित्वहरू आउँछन्, उनीहरूलाई आजकल धेरै मान्छेलाई एन्जाइटी हुन्छ, आजकल धेरै मान्छेलाई हजुरहरूलाई डिप्रेसनको प्रब्लम हुन्छ, धेरै मान्छेलाई रातमा निद आउँदैन। हामीहरू एउटा यस्तो समाजमा बसिरहेका छौँ जहाँ हामीलाई हरेक प्रकारका तपाईँको दिक्कतहरू आउँछन्। त्यो बिचमा जब हाम्रो जीवनमाथि कुनै चाहिँ खतरा आउँछ, खतरा आइसकेपछि हाम्रो दिमागले त्यसलाई चाहिँ एज अ खतराको रूपमा जब लिन्छ, हाम्रो दिमागभित्र भएको तपाईँको एमिगडाला भन्ने एउटा चाहिँ तपाईँको अर्गान्स हुन्छ, सानो एमिगडाला। त्यो एमिगडालाले जब चाहिँ यो खतरा भन्ने महसुस गरिसकेपछि त्यसले के गर्छ, एउटा म्यासेज दिन्छ कसलाई, तपाईँको हाइपोथेलामसलाई। र जब त्यो हाइपोथेलामसबाट त्यो म्यासेज हजुरको इम्युन सिस्टममा जान थाल्छ र तपाईँलाई फाइनल्ली अटो इम्युन प्रकारका डिजिजेसहरू हजुरलाई हुन सुरु गर्छन्। र तपाईँले साधना सुरु गर्नुभयो भने तपाईँले यो एमिगडालाले जुन हाइपोथेलामसलाई पठाउने म्यासेजहरूलाई हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो लाइफमा भएको एन्जाइटी, डिप्रेसनदेखि लिएर फोबिया, ट्रमालाई तपाईँले यो किताबमा भनिएका विधिको माध्यमबाट हजुरले ठिक गर्न सक्नुहुनेछ। I think, right, okay, if you use this technique, यदि तपाईँले यो किताबमा बताइएका विधिको माध्यमबाट हजुरले आफ्नो माइन्ड ट्रेनिङ पनि गर्न सक्नुहुने भयो, हजुरले आफ्नो एन्जाइटीहरू हटाउन सक्नुभयो, हजुरले आफूभित्र भएका ट्रमाहरूलाई चाहिँ हजुरले चाहिँ हटाउन सक्नुहुन्छ। र मैले यो किताबमा जति पनि मैले विधि सिकेको छु अथवा मैले जति पनि यो किताबमा मैले विधि दिएको छु, मैले यी सम्पूर्ण विधिहरूलाई आफ्ना विद्यार्थीहरूमा मध्ये मैले धेरै माथि चाहिँ प्र्याक्टिस गरिसकेपछि, प्र्याक्टिकल गराइसकेपछि मैले लेखेका विधिहरू। I think, right, okay, so this book is going to, right, okay, he make a little difference on the people life.